सत्य तथ्य र निष्पक्ष समाचारको प्रतीक कैलाश खबरको समाचार बुलेटिनमा स्वागत छ। म विष्णु दैलेखी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य खबरहरूबाट। बझाङको चैनपुर केन्द्रबिन्दु बनाएर 6.3 म्याग्निच्युडको भूकम्प, ठाउँ ठाउँमा घर भत्किए। बाँकेको नेपालगञ्जमा कर्फ्यू, सामाजिक र धार्मिक सद्भाव भट्किने संकेत। प्रधानमन्त्री प्रचण्ड र एमसीसीकी सीईओ अल्ब्राइट बीच भेटवार्ता, नेपाल र अमेरिका बीचको सहकार्यका विभिन्न आयामबारे छलफल। दोलखामा 11 किलो तस्करीको सुन, काठमाडौँबाट चिनिया नागरिकसहित 3 जना पक्राउ। शिवशिखर सहकारीका 300 सेयर सदस्यको बचत डुब्यो, करिब 4 करोड 61 लाख रकम फिर्ता भएन। मलद्वारमा लुकाएर लागु औषध तस्करी, उदयपुरबाट 5 जना पक्राउ। गृहमन्त्रीलाई ओलीको प्रश्न, तपाईले चलाएको सुशासन अभियान रोक्न कुन विरोधी लागेको हो? हामीले देश विदेशका ताजा खबरहरू संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। कृपया तपाईले हाम्रो समाचार बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो समाचार बुलेटिन मन परेमा एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। सामाजिक र धार्मिक सद्भाव भट्किने संकेत देखिएपछि बाँकेको नेपालगञ्जमा स्थानीय प्रशासनले कर्फ्यू लगाएको प्रसङ्गबाट। बझाङमा मंगलबार गएको शक्तिशाली भूकम्पपछि सर्वसाधारण त्रसित बनेका छन्। बझाङ सदरमुकाम चैनपुरका कैयौं घरहरू चर्किएका छन्। ग्रामीण क्षेत्रमा कहाँ के भयो क्षतिको कुनै विवरण आइसकेको छैन। यद्यपि ग्रामीण क्षेत्रमा ठाउँ ठाउँमा घरहरू भत्किएको खबर आएको छ। स्थानीयका अनुसार दुर्गाथली गाउँपालिका वडा नम्बर 2 स्थित महालिङ्ग आधारभूत विद्यालयको भवन भत्किएको छ। भूकम्पपछि ससाना प्राकम्पहरू समेत आइरहेकाले त्रासको अवस्था देखिएको छ। मंगलबार दिउँसो बझाङको चैनपुर केन्द्रबिन्दु भएर 6.3 म्याग्निच्युडको भूकम्प गएको हो। 2:40 पनि बझाङको तालकोट आसपास केन्द्रबिन्दु बनाएर 5.3 म्याग्निच्युडको भूकम्प गएको थियो। सामाजिक र धार्मिक सद्भाव भड्किने संकेत देखिएपछि बाँकेको नेपालगञ्जमा स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। हिन्दू र मुस्लिम समुदायबीच तनाव सिर्जना हुने संकेत देखिएपछि दिउँसो 12:30 बजेदेखि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा कर्फ्यू जारी गरिएको हो। हिन्दूहरूको समूह आज नेपालगञ्जमा भेला भएर प्रदर्शनमा उत्रिएको छ। ओमकार परिवार, हिन्दू समाज र शिवसेना नेपालले संयुक्त रूपमा बागेश्वरी मन्दिरदेखि सुरु गरेको र्यालीले बजार परिक्रमा गरेको छ। ठूलो संख्यामा निस्किएको र्यालीमा घरमाथिबाट ढुङ्गा र इट्टा प्रहार भएको छ। स्थिति असामान्य भएपछि कर्फ्यू लगाइएको हो। यस्तै मंगलबार प्रतिनिधि सभा बैठकमा राप्रपाका सांसद धवल शमशेर जबराले बाँकेको नेपालगञ्जमा हिंसा भट्किन नदिन तथा घटना तत्काल नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। विशेष समय लिएर उनले जुनसुकै हिंसा भए पनि तत्काल नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्।
साइबर क्राइमलाई तुरुन्तै एक्सनमा ल्याएर दोषीहरूलाई ठाउँको ठाउँ कारबाही नगरे भने यो देशमा विभिन्न ठाउँमा दङ्गाहरू भड्किने सम्भावनाहरू बढिरहेको छ। र आज यही प्लेटफर्मबाट
म के भन्न चाहन्छु भने नेपालगञ्जका दुईटै समुदायका साथीभाइ हामीहरू एउटा सद्भावको सहर भनेर नेपालगञ्जलाई बनाइरहेको छौँ। त्यो सद्भावलाई कायमै राखेर सबै शान्तिपूर्ण रूपले आफ्नो आफ्नो विरोध गर्न पाइन्छ, तर उग्र र हिंसा
को बाटोलाई लिएर हाम्रो सद्भावको सहरमा एउटा अशान्तिको भावनाहरू नखलबलाइदिनको लागि र सद्भाव नबिगार्नको लागि म यहीँबाट
नेपालगञ्जका वासीहरूलाई विनम्र अनुरोध गर्छु कि चाहिँ नि संयम भएर सबैले शान्ति र सुरक्षालाई कायमै राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्छु।
बजार क्षेत्रमा प्रहरी नायब उपरीक्षक नारायण डाँगीको नेतृत्वमा 500 बढी प्रहरीहरू परिचालन गरिएको छ। 100 बढी संख्यामा सशस्त्र प्रहरीहरू पनि परिचालन छन्। नेपालगञ्जमा सम्भावित तनावलाई मध्यनजर गर्दै आज बिहान सद्भाव र्याली समेत निकालिएको थियो। सामाजिक सद्भाव र धार्मिक एकता कायम गर्ने उद्देश्यले बागेश्वरी मन्दिरमा महन्त चन्द्रनाथ योगी, मुस्लिम धर्मका धर्मगुरु मौलान अब्दुल जब्बार मन्जरी लगायतका धर्मगुरु, नागरिक समाजका प्रतिनिधि र सर्वसाधारणको सहभागितामा पदयात्रा निकालिएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेले सोमबार मात्र जरुरी सूचना जारी गरी धार्मिक आस्थामा आँच पुर्याउने, धार्मिक विद्वेष फैलाउने गतिविधि नगर्न र सामाजिक सञ्जालमा पनि एकअर्का विरुद्ध जथाभावी नलेख्न भनेको थियो। यदि त्यसो गरेमा स्थानीय प्रशासन ऐन 2028 तथा प्रचलित कानुन बमोजिम कडा कारबाही गरिने चेतावनी दिएको थियो।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस अल्ब्राइट र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा नेपाल र अमेरिका बीचको सहकार्यका विभिन्न आयामहरू बारे छलफल भएको थियो। नेपाल भ्रमणमा रहेकी सीईओ अल्ब्राइटले यसअघि सोमबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी थिइन्। एमसीसी परियोजना कार्यान्वयनको औपचारिक सुरुवात भएको एक महिनापछि अल्ब्राइट नेतृत्वको प्रतिनिधि मण्डल आइतबार काठमाडौँ पुगेको हो। नेपाल र एमसीसी बीच 2074 भदौ 29 गते नेपाल कम्प्याक्ट सम्झौतामा हस्ताक्षर भएको थियो। उक्त सम्झौता संयुक्त राष्ट्र अमेरिकाको वासिङटन डिसी स्थित अमेरिकी विदेश मन्त्रालयमा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की तथा एमसीसीका कामु प्रमुख कार्यकारी अधिकृत जोनाथन नासले हस्ताक्षर गरेका थिए। यस कार्यक्रम अन्तर्गत विद्युत प्रसारण लाइन निर्माण तथा सडक मर्मत सम्भार सम्बन्धी दुईवटा आयोजना रहेका छन्। गत भदौ 13 गते नेपाल र एमसीसी बीच एमसीसी नेपाल कम्प्याक्टको पूर्व तयारी चरणमा यथेष्ट प्रगति भएको सहमतिपछि कार्यान्वयन चरणमा प्रवेश भएको घोषणा गरिएको थियो। 5 वर्षको समय सीमाभित्र कम्प्याक्ट कार्यक्रम सफलतापूर्वक सम्पन्न हुने भनिएको छ। दोलखामा बरामद 11 किलो सुन प्रकरणमा चिनिया नागरिकसहित थप 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चिनिया नागरिक साथी भनिने गेङरू, उनका सहयोगी सनत प्रधान र सुन किनबेचमा संलग्न लालबहादुर तामाङ छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी नवराज अधिकारीले उनीहरूलाई स्वयम्भूबाट पक्राउ गरिएको र जिल्ला प्रहरी कार्यालय दोलखालाई बुझाउने बताउनुभयो। पक्राउ परेका मध्ये चिनिया नागरिक गेङरूले नै चीनबाट सुन मगाएको पाइएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। यसअघि प्रकरणमा 7 जना पक्राउ परिसकेका छन्। यो गिरोहले दोलखाको नाकाबाट आलुको बोरामा लुकाएर सुन तस्करी गर्ने गरेको थियो। पछिल्लो समय सुनसहित आलुको बोरा लुटिएपछि यो विषय प्रहरीसम्म पुगेको थियो र अनुसन्धानका क्रममा सुन तस्करीमा संलग्नहरू पक्राउ परेका हुन्। घटनाबारे जिल्ला प्रहरी कार्यालय दोलखाबाट अनुसन्धान भइरहे पनि यसमा सङ्गठित अपराधको कसुर पनि आकर्षित हुने भएकाले सीआईबीले अनुसन्धान गरिरहेको छ। सीआईबीबाट एसपी होबिन्द्र बोगटीले अनुसन्धानको सुपरिवेक्षण गरिरहेको ब्युरो प्रमुख एआईजी किरण बज्राचार्यले बताइन्। यसरी आउने सुन बौद्ध, ठमेल लगायतका क्षेत्रमा बिक्री हुने गरेको प्रहरीले जनाएको छ। नेकपा एमाले कोशी प्रदेशको अध्यक्षमा घनश्याम खतिवडा विजयी भएका छन्। सोमबार सम्पन्न मतगणनाको परिणामअनुसार खतिवडा 82 मतान्तरले अध्यक्षमा विजयी भएका हुन्। मोरङ लोटाङका खतिवडा 512 मत ल्याई विजयी हुँदा प्रतिस्पर्धी विनोद प्रसाद ढकालले 430 मत ल्याए। 35 मत बदर भएको छ। खतिवडा मोरङ क्षेत्र नम्बर 1बाट निर्वाचित पूर्व सांसद तथा नेकपा एमाले कोशी प्रदेश सचिवालय सदस्य हुन्। उपाध्यक्षमा भने धनकुटाका टीकाराम चेम्जोङ सर्वसम्मत निर्वाचित भएका छन्। यस्तै सचिवमा पाँचथरका राजकुमार भण्डारी, उपसचिवमा झापाकी ज्वाल वर्षा राजवंशी र खोटाङका देवान राई विजयी भएका छन्। उनीहरू खतिवडाकै प्यानलबाट विजयी भएका हुन्। शिवशिखर बहुउद्देश्यीय सहकारी संस्थाले करिब 300 सेयर सदस्यले बचत गरेको 4 करोड 61 लाख रुपैयाँ फिर्ता गरेको छैन। सेयर सदस्यले जिल्ला प्रहरी कार्यालय म्याग्दीमा आफूले बचत गरेको रकम पाउन उजुरी दिएका हुन्। बेनी नगरपालिका 8 न्यू रोडमा स्थापना भएको सहकारी 7 महिनादेखि बन्द छ। सहकारी ऐन सम्बन्धी कसुरमा पीडितहरूबाट उजुरी संलग्न गरेर अनुसन्धान गरी सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालत म्याग्दीमा मुद्दा दर्ता भइसकेको प्रहरी नायब उपरीक्षक मदन कुँवरले बताए। सहकारी विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको परिपत्र साथै बेनीका केही बचतकर्ताको उजुरीका आधारमा 2080 साल असार 17 गतेदेखि अनुसन्धान थालिएको थियो। उनले भने मुद्दा दर्ता भएको 90 दिनभित्र अनुसन्धानको सबै प्रक्रिया पूरा गरेर सरकारी वकिल मार्फत मुद्दा अघि बढेको छ। भक्तपुरको मध्यपुर ठिमी 3 कौशलटारमा केन्द्रीय कार्यालय रहेको शिवशिखर सहकारीले बेनीका बचतकर्ताले बचत गरेको सामा र ब्याज फिर्ता नगरेको गुनासो गरेका छन्। सहकारीले 2079 वैशाखमा बेनीमा सदस्य सेवा केन्द्र विस्तार गरेको थियो। सुरुमा बचतकर्तालाई आकर्षक ब्याजदरको लोभमा करोडौं बचत सङ्कलन गरेको सहकारीले 6 महिना अघि आर्थिक सङ्कटमा रहेको सूचना प्रकाशित गरेर कारोबार बन्द गरेको थियो। बेनीको रोडमा करिब रु 6 करोडमा 7 आना क्षेत्रफल रहेको जग्गा र घर खरिद गरेर सहकारीले शाखा सञ्चालन गर्दै आएको थियो। सो सहकारीको बेनी शाखामा 1448 जनाको 6 करोड 10 लाख रुपैयाँ बचत रहेकोमा 282 जनाले मात्र उजुरी गरेका हुन्। निक्षेप फिर्ता नगरेको जनाउँदै बेनी नगरपालिकाको न्यायिक समितिले सहकारी संस्था विरुद्ध उजुरी पर्ने क्रम बढेको छ।
मलद्वारमा लुकाएर लागु औषध जिल्ला भित्र्याउने क्रममा प्रहरीले 5 जना युवकलाई पक्राउ गरेको छ। चौदण्डीगढी नगरपालिका 6 बेलटार बजारमा शरीरमा फ्रिजिङ गरी लागु औषध भित्र्याउँदै गर्दा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बेलटारका प्रहरी निरीक्षकको नेतृत्वमा खटिएको टोलीले चेकिङ गर्ने क्रममा चौदण्डीगढी नगरपालिका 6 का 30 वर्षीय विनोद राईको साथबाट फेनार्गन 5 एम्पुल, लेबल नभएको 5 एम्पुल बरामद भएको हो। त्यस्तै सोही ठाउँका 32 वर्षीय विदुर राईको साथबाट फेनारागन 1 एम्पुल, 30 वर्षीय विशाल राईको साथबाट लुपिजेसिक 1 एम्पुल, डाइजोपाम 5 एम्पुल, फेनारागुन 6 एम्पुल बरामद गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी हरिनन्दन चौधरीले बताए। प्रहरीले सोही ठाउँका 32 वर्षीय मनोज साथबाट फेनारागन 2 एम्पुल, लुपिजेसिक 3 एम्पुल, लेबल नभएको 4 एम्पुल बरामद गरेको छ। 32 वर्षीय प्रवेश चौहानको साथबाट लेपुजेसिक 2 एम्पुल, फेनारागन 1 एम्पुल, डाइजोपाम 1 एम्पुल गरी जम्मा फेनारागन 14 एम्पुल, लेपुजेसिक 6 एम्पुल, डाइजोपाम 6, लेबल नभएको 9 एम्पुल बरामद भएको उनले बताए। प्रहरीका अनुसार नियमित चेकजाँचका क्रममा ती युवकहरूको गतिविधि शङ्कास्पद देखिएपछि नियन्त्रणमा लिई स्थानीय बेलटार स्थित चौदण्डीगढी हस्पिटल प्रणालीमा भिडियो एक्सरे गरिएको थियो। भिडियो एक्सरेमा मलद्वारभित्र फ्रिजिङ गरेर राखिएको लागु औषध भेटिएपछि डाक्टरकै सहयोगमा बाहिर निकालिएको प्रहरी प्रमुख एसपी रमेश थापाले बताए। संलग्न सबैलाई कानुनी कारबाहीका लागि प्रक्रिया अगाडि बढाउन उदयपुर जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरिएको एसपी थापाले जानकारी दिए। लागु औषध नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालयले पछिल्लो समय विशेष अपरेसन सञ्चालन गरेपछि प्रयोगकर्ता र कारोबारीले फरक उपाय अवलम्बन गरेको एसपी थापाको भनाइ छ। उनले भने, लागु औषध नियन्त्रणका लागि जिल्ला र माताहतका निकायमा अधिकतम प्रविधिको साथ लिएर युनिट नै परिचालन गरिएको छ। साथै तराईका जिल्लासँग जोडिएका सबै नाका, बजार र सम्भावित ठाउँको पहिचान र निगरानीलाई तीव्रता दिएका छौँ। धेरैजसो झोला, गाडीका डिक्की, सर्ट प्यान्टको गोजीमा लागु औषध आउने गर्थ्यो। उनले भने, पछिल्लो समय सूक्ष्म अध्ययन गर्दा लागु औषध कारोबारीले फरक उपायको खोजी गरेको पाइयो। अब त्यही अनुरूप अनुसन्धान हुन आवश्यक छ। यसैबीच प्रहरीले वन मुद्दामा जिल्ला अदालतको फैसलापछि फरार रहेको उदयपुरगढी गाउँपालिका 7 का 48 वर्षीय रामबहादुर खपाङ्गीलाई सोमबार पक्राउ गरेको छ। 2070 साल 18 गतेको फैसलाले 3 महिना कैद र 17,000 जरिवाना तोकिएपछि फरार रहेको उनलाई पक्राउ गरी फैसला कार्यान्वयनका लागि जिल्ला अदालत पठाइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले तस्करीको सुन प्रकरणमाथि निष्पक्ष छानबिन गर्न उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आलटाल गर्दै आएको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष ओलीले तस्करीको सुनमाथि छानबिन गर्नुको सट्टा ढाकछेप गर्न गृहमन्त्री नै लागेको दावी गरे। अध्यक्ष ओलीले गृहमन्त्री श्रेष्ठले भ्रष्टाचार नियन्त्रण गर्न चलाएको सुशासन अभियान रोक्न सङ्गठित रूपमै विरोधी लागेको बताएको भन्दै आपत्ति जनाए। गृहमन्त्रीले हेटौँडा गएर सुशासनको अभियान चलाएको र त्यसलाई रोक्न सङ्गठित रूपमै विरोधी लागेका छन् भनेर खोक्नु भएको उनले भने। प्रश्न गर्न चाहन्छु, तपाईँले चलाएको सुशासन अभियान रोक्न कुन विरोधी लागेको हो? ओलीले गृहमन्त्रीको सुशासन अभियान तस्कर र हत्यारा संरक्षणमा केन्द्रित रहेको बताए। उनले अवैध रूपमा भित्रिएको सबै सुन प्रकरणमा गृहमन्त्री श्रेष्ठले नै छानबिन गर्न नमानेको जिकिर गरे। 9.5 किलो सुन भेप मार्फत बरामद हुन्छ, तपाईँ ढाकछेप गर्न लाग्नुहुन्छ। 100 किलो सुन बरामद हुन्छ, ढाकछेप गर्न लाग्नुहुन्छ। छानबिन गर्न आयोग बनाऊ भन्दा एक महिना लड्नुपर्छ, छानबिन गर्दा के नै बिग्रिन्थ्यो र महाशय तपाईँको, उनले भने। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले सुन प्रकरणमा निष्पक्ष छानबिन गर्न गृहमन्त्री डराएको समेत बताए। किन आत्तिनु भएको हो? स्वतन्त्र र निष्पक्ष छानबिन गर्न दिनुस् न। सरकार विरुद्ध कसैले बोल्यो भने सुनिल शर्मा बनाइदिन्छु भन्दै सरकार लागि परेको ओलीले व्यङ्ग्य समेत गरे। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आएका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।